3 वर्षको अवधिमा नेपाल सरकारबाट 119 अर्ब र दातृ निकायबाट 67 अर्ब रुपैयाँ खर्च गरेको हो। राष्टिय पुनर्निमाण प्राधिकरणले हालसम्म कुल 186 अर्ब रुपैयाँ खर्च गरेको जानकारी दिँदै आगामी आर्थिक वर्ष 2075-76 का लागि 151 अर्ब रुपैयाँको प्रस्तावित बजेट तय गरेको छ। पुनर्निर्माणका लागि सम्पन्न दाता सम्मेलनमा 410 अर्ब प्रतिबद्धता व्यक्त भएको थियो। प्राधिकरणले भारतीय एक्जिम बैंकको खर्च गर्न नसकिने रकम अन्य पूर्वाधार विकासमा खर्च गर्ने गरी स्रोतान्तर मार्फत बजेट व्यवस्था मिलाउने काम भइरहेको जानकारी दिएको छ। प्राधिकरण अनुसार पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजनाको मध्यावधि मूल्याङ्कन गरी वित्तीय व्यवस्थापन योजनाको मस्यौदा पनि तयार भई स्वीकृतिको प्रक्रियामा छ। प्राधिकरणले वित्तीय व्यवस्थापन योजनाका आधारमा अर्थ मन्त्रालय र प्राधिकरणले थप सहयोग प्राप्तिका लागि दातृ निकाय समक्ष पहल गर्ने जनाएको छ। सरकारले हालसम्म काठमाडौँ उपत्यकाभित्र 49 वटा र उपत्यका बाहिर 3 वटा बस्तीमा काम गरेको छ। यसैगरी बुङमती, खोकना, साँखु एवं भीमेश्वर मन्दिरको गुरु योजना बनाइसकेको प्राधिकरणले यसलाई तत्काल कार्यान्वयन गर्ने जानकारी दिएको छ। बाँकी परम्परागत बस्तीको पनि गुरु योजना बनाउने क्रममा छ। प्राधिकरणले जीविकोपार्जन अन्तर्गत हालसम्म 51,00,649 जनालाई डकर्मी तालिम दिएको छ। कृषि विकास मन्त्रालय, पशुपक्षी विकास मन्त्रालय, उद्योग मन्त्रालय तथा विभिन्न कार्यक्रममा 1 अर्ब 10 करोड 81 लाख खर्च भएको बैठकमा जानकारी दिएको छ। भूकम्प पीडितलाई प्राथमिकता दिने व्यवस्थासहित व्यावसायिक सहुलियत ऋण सम्बन्धी एकीकृत कार्यविधि पनि कार्यान्वयनमा ल्याइसकेको छ। प्राधिकरणले गोर्खा र सिन्धुपाल्चोकमा भूकम्प स्मृति पार्कहरू निर्माण गर्ने भएको छ।